नेपालमा मृत्युदण्डको सुरुवातदेखि अन्त्यसम्म। नेपालमा यस्तो एउटा समय थियो जुन बेला ज्यानको बदला ज्यान लिइन्थ्यो। एउटा कठोर कानुनको कठोर नियमले निर्धारण गर्थ्यो कि मानव जीवनको मूल्य कहिलेकाहीँ मापन योग्य पनि छ। विक्रम सम्वत 1910 सालको नेपालमा मृत्युदण्ड कानुनले जीवन र मृत्युको निर्णय सरकारको हातमा राखेको थियो। हिन्दू धर्ममा आधारित नेपालको परम्परामा ब्राह्मण र महिलालाई मृत्युदण्ड वर्जित गरिएको थियो। त्यसैले विक्रम सम्वत 1910मा जारी भएको मुलुकी ऐनमा राज्यले मानेको गम्भीर प्रकृतिको अपराधमा गैर ब्राह्मणलाई मृत्युदण्डको सजाय दिने प्रावधान थियो। ब्राह्मण जातिलाई ज्यान मारे ब्रह्म हत्याको पाप लाग्ने धार्मिक आस्था थियो। त्यसैले ब्राह्मण जातिलाई उसको जात खसालिदिने सजाय दिइन्थ्यो। त्यो समयको कानुन अनुसार हत्या, दुराचार, राज्य विरोधी अपराध र अन्य केही गम्भीर अपराधमा दोषी ठहर भएकामा मृत्युदण्डको सजाय हुन्थ्यो। समाजमा यस्तो नियमलाई अति कठोर र डरलाग्दो मानिन्थ्यो, तर नियम भने यथावत थियो। यही कानुनका आधारमा तत्कालीन राणा शासकले देशद्रोही मानेका प्रजातन्त्रका निम्ति लडेका शहीदलाई मृत्युदण्डको सजाय दिएको थियो। शुक्रराज शास्त्री विक्रम सम्वत 1997को माघ 10 गते फाँसीबाट मारिएको थियो। माघ 12, 13 र 15 गते क्रमशः धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठलाई पनि यसै गरी मारियो। पछि 2019 र 2033मा दुर्गानन्द झा र भीम नारायण श्रेष्ठलाई समेत मृत्युदण्ड दिइएको थियो। नमस्कार, म सपना नेउपाने। दस्तावेजको यो एपिसोडमा हामी मृत्युदण्डको कानुन हटाउँदासम्म बेला बेलामा भएका संशोधन र ती कानुनले बोलेका कुराहरूबारे जानकारी गराउँदैछौँ। मृत्युदण्डको थालनीबारे हामीले भिडियोको सुरुमै कुरा गरिसक्यौँ। विक्रम सम्वत 1988को कुरा गर्ने हो भने मृत्युदण्डको वैकल्पिक दृष्टिकोणबारे यसले बोलेको थियो। 1988 साल असार 23 गते जारी भएको एक सनदले नेपालमा मृत्युदण्डको कानुनी प्रचलन र यसको प्रभावबारे गहिरो विचार प्रस्तुत गरेको थियो। त्यस सनदमा अदालतका हाकिम, कारिन्दा, भारदार, गुरु, पुरोहित, शास्त्री र प्रशासनिक अधिकारीहरूको छलफलको आधारमा मृत्युदण्डको आवश्यकता, यसको वैकल्पिक उपाय र अपराध नियन्त्रणका विकल्प बारेमा ठोस सिफारिस गरेको थियो। सनदमा प्रमुख प्रश्न यस प्रकार उठाइएको थियो कि यदि कसैले ज्यान जाने कसुर गरे त्यसमा ज्यान सजाय दिनु नै आवश्यकता हो कि या जीवन नलिने कठोर दण्ड दिएर अपराधलाई सुधार गर्ने अवसर दिन सकिन्छ। त्यसअघि कसैले अर्को व्यक्तिको ज्यान लिएको भए उसलाई पनि ज्यानको बदला ज्यान लिने भन्ने नियम थियो। यसै विचारलाई आधार बनाएर सनदले मृत्यु दण्डको सट्टा आजीवन कैदमा राख्ने सिफारिस गरेको पाइन्छ। विशेष गरी सनदमा ब्राह्मण, दशनामी, सन्यासी र स्त्री जातिको अपराधको अध्ययन गर्दा ज्यान जाने अपराध गरे पनि मृत्युदण्ड नदिई अन्य सजाय दिने परम्परा रहेको थियो। राज्यले यी समुदायमा मृत्युदण्ड नदिँदा पनि अपराधको घडबड नदेखेको अनुभव गरेकाले अन्य अपराधीहरूका लागि पनि वैकल्पिक सजायको सम्भावना स्पष्ट भएको छ। धर्मशास्त्र अनुसार दण्ड दिने क्रममा अपराधको प्रकार, देशकाल स्थिति, अपराधीको उमेर, शक्ति र सम्पत्ति विचार गरी विवेकपूर्ण निर्णय गर्नुपर्छ भनिएको थियो, किनकि अन्धाधुन्द मृत्युदण्ड दिनु उपयुक्त नहुने त्यति बेलै भनियो। धर्मशास्त्रले सुझाएको सजाय जस्तै अपराधीलाई कुनै चिन्ह दिने, बहिष्कार गर्ने, देश निकाला गर्ने, सामाजिक अपमान सहन बाध्य बनाउने उपाय त्यो समयमा भयो। त्यसबेला के कुरामा जोड दिएको थियो भने मृत्युदण्ड भन्दा पनि जीवन रक्षा गरी सामाजिक सुधार गर्न चाहिँ प्रभावकारी हुने थियो। विक्रम सम्वत 1910को मुलुकी ऐनले प्रधानमन्त्रीको तजविज अनुसार मृत्युदण्ड दिने अधिकार प्रयोग भइरहेको थियो। तर 1988ले यति स्पष्ट गरिदियो कि अब ज्यान काट्ने अधिकार केवल ऐन कानुन प्रयोगमा हुनेछ, प्रधानमन्त्रीको व्यक्तिगत निर्णय वा तजबिजले लागू हुने छैन। साथै यो कानुनको 5 वर्ष परीक्षण अवधि राखेर अपराध घडबडको विश्लेषण गर्ने र त्यसपछि स्थायी कानुन बनाउन सिफारिस गरिएको थियो।
यसरी विक्रम सम्वत 1988को सनदले नेपालमा मृत्युदण्ड अन्त्यको वैचारिक आधार तयार पारेको थियो। अब कुरा गरौँ विक्रम सम्वत 1993को। मृत्युदण्डको सट्टा आजीवन कारावास र 5 वर्ष परीक्षणकाल 1993 साल भाद्र 11 गते जारी सनदले नेपालमा मृत्युदण्डको प्रयोगमा स्पष्ट सीमा निर्धारण गरेको थियो। यस सनद अनुसार अदालतले अब कुनै अपराधीको ज्यान काट्न प्रधानमन्त्रीको तजविज वा अन्य व्यक्तिगत आदेशको आधारमा अनुमति दिन सक्दैन। ज्यान जाने कसुरमा मृत्युदण्डको सट्टा आजीवन कैदको सजाय दिने व्यवस्था लागू भएको थियो। यसले अपराधीलाई पश्चाताप र सुधारको मौका दिने भनियो। यसमा पनि 1988ले 5 वर्ष परीक्षणकाल राखे जस्तै त्यसैमा थप्दै फेरि 5 वर्ष परीक्षण अवधि तोकिएको थियो। 5 वर्षको परीक्षणपछि मात्र स्थायी कानुन बनाइने व्यवस्था गरिएको थियो। 1993मा चाहिँ प्रशासनिक प्रक्रिया पनि स्पष्ट पारिएको थियो। यस्तै जिल्ला, गोस्वारा र गढीका हाकिमहरूले जाहेरी सङ्कलन र रिपोर्टिङ गर्नुपर्ने हुन्थ्यो। यदि हाकिमहरूले आफ्नो जिल्लाबाट रिपोर्ट पठाएनन् भने उनलाई सजाय वा जरिवाना दिने व्यवस्था गरिएको थियो। यसले दण्ड प्रणालीमा पारदर्शिता र जिम्मेवारी सुनिश्चित गरेको थियो। अर्थात् यस संशोधनले मृत्युदण्डलाई पूर्ण रूपमा हटाएर आजीवन कारावास र सुधारमुखी सजायको बाटो दिएको थियो। 5 वर्षको परीक्षण प्रणालीले अपराध नियन्त्रण र प्रशासनिक प्रक्रिया दुवैलाई व्यवस्थित गर्ने लक्ष्य राखिएको थियो। यो खण्डले देखाउँछ कि राणा शासनकालमै पनि मृत्युदण्डको सट्टा जीवन रक्षासँगै सुधार र सामाजिक प्रायश्चितलाई प्राथमिकता दिने कानुनी सोच विकास भइरहेको थियो। विक्रम सम्वत 1999मा पनि यही नियमलाई निरन्तरता दिइयो, तर सोही 1993देखि 99सम्मको बीचको समयमा राणा शासन विरोधी गतिविधि गरेको, सङ्गठन तयार गरेको र जनतालाई भड्काएको आरोपमा दोषी मान्दै उनीहरूलाई देशद्रोही करार गर्दै आजका हाम्रा 7 शहीदलाई मृत्युदण्डको सजाय भएको थियो। तर समयसँगै मानवाधिकार, न्याय र दण्डबारे बहस उठ्न थाल्यो। नेपालको इतिहासमा मृत्युदण्डको अवधारणा प्राचीन कालदेखि नै रहेको पाइन्छ। राजा महाराजाका शासनकालमा अपराधको दण्ड कठोर र सार्वजनिक रूपमा हुने गर्थ्यो। आफ्ना विरोधमा बोल्नेलाई अपराधी मान्ने र फाँसी दिने, पानीमा डुबाउने वा अन्य कठोर तरिकाले सजाय दिने प्रचलन थियो। राज्यले कानुनको शक्ति प्रयोग गरेर नागरिकमा अनुशासन कायम गर्ने उद्देश्य राख्थ्यो, तर यस्ता कठोर सजायले कहिलेकाहीँ निर्दोष व्यक्तिलाई पनि क्षति पुर्याउँथ्यो। विक्रम सम्वत 1910 सालको कानुन अनुसार मृत्युदण्ड दिन सकिने अपराधको दायरामा हत्या, जालसाजी, राज्य विरोधी गतिविधि र केही प्रकारका जघन्य अपराध पर्थे। यस समयको कानुनले मृत्युदण्डलाई एक कानुनी औजारको रूपमा प्रयोग गरिएको थियो, जसले अपराध नियन्त्रण गर्ने उद्देश्य राख्थ्यो, तर सामाजिक दृष्टिले यसको प्रभाव सधैँ सकारात्मक थिएन। धेरै समयसम्म मृत्युदण्डले डर सृजना गर्न सक्छ भन्ने तर्क र मानव अधिकारको दृष्टिले आलोचना पनि हुँदै आएको थियो। विक्रम सम्वत 2030देखि 35 सालतिर नेपालमा मानवाधिकारको दृष्टिकोणमा ठूलो परिवर्तन आउन थाल्यो। विश्वभरिका मानवाधिकारको विचार बलियो हुँदै गएपछि नेपालमा पनि मृत्युदण्डको कानुनमा संशोधनका लागि पहल सुरु भयो। यस अवधिमा सरकार र विभिन्न मानव अधिकार संस्थाहरूले मृत्युदण्डको प्रभाव, सामाजिक न्याय र अपराध नियन्त्रणका विकल्पबारे अध्ययन थाल्यो। विक्रम सम्वत 2031 सालमा नेपालको संविधान संशोधन हुँदै मृत्युदण्ड सम्बन्धी कानुनमा पहिलो पटक नरम दृष्टि देखियो। यसले मृत्युदण्डको प्रयोग अत्यन्तै गम्भीर अपराधमा मात्र सीमित गर्ने प्रावधान राख्यो। यसअघि कुनै अपराधीले सामान्य अपराध गरे पनि मृत्युदण्डको सजाय पाउन सक्ने सम्भावना थियो। अब कानुनले यसको दायरालाई धेरै सीमित गरिदिएको थियो। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि नेपालमा मानवाधिकार र न्याय प्रणालीमा थप सुधारका लागि दबाब बढ्यो। त्यसबेला मानवाधिकारवादीहरू, कानुनविद र सामाजिक सङ्गठनहरूले मृत्युदण्डको पूर्ण रूपमा अन्त्य गर्न पहल गर्न थाले। उनीहरूको मुख्य तर्क थियो कि मृत्युदण्डले अपराध घटाउँदैन, बरु न्याय प्रणालीमा त्रुटि भएमा निर्दोषको जीवन खतरामा पार्छ। यसरी समाजमा मृत्युदण्डको औचित्य र यसको प्रभावको विषयमा बहस व्यापक भयो। विक्रमसम्म 2047 कार्तिकमा बनेको नेपाल अधिराज्यको संविधान 2047 अनुसार मृत्युदण्ड हटाइयो। नेपाल अधिराज्यको संविधान 2047 को धारा 12 ले कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रताको अपहरण हुने छैन र मृत्युदण्डको सजाय हुने गरी कुनै कानुन बनाइने छैन भनेको थियो। तर विक्रमसम्म 2052 सालसम्म पुग्दा समेत त्यो लागू भएन। 52 सालको कानुनले मृत्युदण्ड सम्बन्धी कानुनमा अर्को महत्त्वपूर्ण संशोधन गर्यो। यसपटक कानुनले मृत्युदण्डको सजायलाई केवल सर्वाधिक गम्भीर अपराधमा सीमित गर्यो। उदाहरणका लागि हत्या, आतंकवादजन्य अपराध र राज्य विरोधी क्रियाकलाप जस्ता अपराधमा मात्र मृत्युदण्डको प्रयोग हुन सक्ने व्यवस्था राखियो। यो संशोधनले मृत्युदण्डको प्रचलन घटाउने दिशामा ठोस कदम मानियो। तर सामाजिक दृष्टिले मृत्युदण्डको अन्त्य अझै पनि चुनौतीपूर्ण नै थियो, किनभने केही समुदायमा मृत्युदण्डलाई अपराध नियन्त्रणको मात्र प्रभावकारी उपाय मान्ने सोच अझै पनि थियो। यसले कानुन लागू गर्ने निकाय र मानव अधिकार सङ्गठनबीच सङ्घर्ष सृजना गरिरहेको थियो। विक्रमसम्म 2063 सालमा नेपालको संसदले मृत्युदण्ड पूर्ण रूपमा समाप्त गर्ने ऐतिहासिक निर्णय गर्यो। यस निर्णयपछि नेपाल विश्वका ती देशहरूमध्ये पर्ने भयो जसले आफ्नो कानुनबाट मृत्युदण्डलाई पूर्ण रूपमा हटायो। यस कदमको मुख्य उद्देश्य मानव अधिकारको संरक्षण गर्नु, न्याय प्रणालीलाई मानवीय बनाउनु र अपराधीलाई सुधारको अवसर प्रदान गर्नु थियो। मृत्युदण्ड अन्त्यको कानुनी प्रक्रिया सँगसँगै समाजमा यसको प्रभावबारे जनचेतना अभिवृद्धि गर्ने काम पनि भयो। विद्यालय, विश्वविद्यालय, सञ्चार माध्यम र विभिन्न सामाजिक सङ्गठनहरूले मृत्युदण्ड अन्त्यको फाइदा र मानवीय पक्षलाई प्रचार गर्न थाले। यसले समाजमा कानुन र मानव अधिकारको महत्त्वलाई अझ बलियो बनाइदियो। नेपालमा मृत्युदण्डको ऐतिहासिक यात्रा यसको कानुनी प्रक्रिया र अन्त्यका लागि भएका पहलहरूले देखाउँछ कि समय र समाजसँग कानुन पनि परिवर्तन हुन्छ। प्रारम्भमा कठोर र भयभीत गर्ने उपायका रूप रहेको मृत्युदण्ड आज मानवाधिकार र न्यायको दृष्टिले असङ्गत ठहरिएको छ। यसले समाजमा मानवीय मूल्य र न्याय प्रणालीको सम्मान बढाउने काम गरेको छ। यस विषयलाई अझ स्पष्ट बनाउन केही उदाहरण उल्लेख गर्न सकिन्छ। पूर्वी एसियामा र भारतमा मृत्युदण्डको प्रयोग अझै जारी छ, तर नेपालले यसलाई पूर्ण रूपमा समाप्त गर्दै मानव जीवनको सम्मान र न्याय प्रणालीको मानवीयकरणको दिशामा कदम चाल्यो। यस्तो निर्णयले अपराधीलाई सजाय दिने तर जीवनको मूल्यलाई नाग्न नदिने सन्देश दिन्छ। मृत्युदण्ड अन्त्यपछि नेपालले अपराध नियन्त्रणका अन्य उपायमा जोड दिन थाल्यो। जेल प्रणाली सुधार, सुधार गृह, अपराधीको पुनर्स्थापना र समाजसँग पुनः एकीकरणका कार्यक्रमहरू लागू गरियो। यसले केवल अपराध रोक्न होइन, अपराधीलाई सुधारेर समाजमा उपयोगी नागरिक बनाउने लक्ष्य राख्यो। समाजमा मृत्युदण्ड अन्त्यका लागि भएका सामाजिक पहलहरू पनि उल्लेखनीय छन्। मानवाधिकारवादी संस्था, गैरकानुनी सङ्गठन र विश्वविद्यालयहरूले मृत्युदण्डको असंवेदनशीलता र यसको सामाजिक प्रभावबारे अध्ययन गर्यो। विद्यार्थीको डिस्कसन, सेमिनार र डिबेट मार्फत मानवाधिकार र न्याय प्रणालीबारे जागरुकता फैलाइयो। सञ्चार माध्यमले सार्वजनिक बहस र समाचार मार्फत मृत्युदण्डको नकारात्मक पक्ष उजागर गर्यो। नेपालमा मृत्युदण्डको अन्त्यले समाजमा न्याय, समानता र मानवाधिकारको मूल्यलाई बलियो बनायो। यसले अन्य कानुनी सुधारका पहलहरूमा पनि गति दियो। अहिले नेपालमा अपराध रोकथाम केवल दण्ड मात्रमा निर्भर छैन, बरु शिक्षा, सामाजिक चेतना, सुधारात्मक कार्यक्रम र मानवाधिकारको संरक्षणमा केन्द्रित छ। त्यसैले मृत्युदण्डको इतिहासले हामीलाई सिकाउँछ कि कानुन केवल दण्डको उपकरण मात्र होइन, मानव जीवनको मूल्य र सामाजिक न्यायको मापन गर्ने उपाय पनि हुनुपर्छ। नेपालको यो ऐतिहासिक निर्णयले विश्वभरका मानवाधिकारवादीहरूलाई प्रेरित गर्यो र कानुनी सुधारमा नयाँ ढोका खोलेको छ।
समग्रमा हेर्दा मृत्युदण्डको यात्रा नेपालमा सामाजिक चेतना, न्याय प्रणाली, कानुनी संरचना र मानव अधिकारको अन्तर्दृष्टि प्रदान गर्ने एक ऐतिहासिक उदाहरण बन्यो। प्रारम्भमा कठोर र भयभीत गर्ने उपायका रूपमा रहेको मृत्युदण्ड आज मानवाधिकार र न्यायको दृष्टिले असङ्गत ठहरिएको छ। त्यसैले समाजमा मानवीय मूल्य र न्याय प्रणालीको सम्मान बढाउने काम गरेको छ। दस्तावेजको आजको एपिसोडमा यति नै। एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सँगै नेपाल लिडका अन्य प्लेटफर्ममा पनि हामीलाई फलो गर्नुहोला। नमस्कार।